नमस्कार अनि हार्दिक स्वागत छ न्युजकुरा.कमको यो अफिसियल पेजमा। र हामी यतिखेर बर्दघाट उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित 8औं बर्दघाट महोत्सवमा रहिरहेका छौँ र महोत्सव का स्टलहरू घुम्ने क्रममा एउटा स्टलमा आइपुगेका छौँ हामी। यतिखेर दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित स्टल हो यो। स्टल नम्बर 184 र 85 यो स्टल रहेको छ र यो स्टलमा विशेष गरी महिला दिदीबहिनीहरूले मेहनत गरेर उत्पादन गर्नुभएका ब्यागहरू यहाँ बिक्रीका लागि राखिएको छ। यो महिला उद्यम प्रवर्धनका लागि पनि गरिएको यो प्रयास हो र खास गरी यहाँको अवस्था कस्तो छ यो विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीले कुराकानीलाई जोड्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ न्युजकुरा.कममा।
हजुरलाई पनि नमस्कार, धन्यवाद।
अनि के के राख्नु भएको छ यो स्टलमा?
हामीले सर्वप्रथम त हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यो हाम्रो बरघाटको दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्थालीको फ्याक्ट्री, आफ्नै 2300 दिदीबहिनीको संस्थाको यो फ्याक्ट्री छ बरघाट पन्थी इलेक्ट्रोनिक छ। अनि त्यहाँ उत्पादन भएका जति पनि ब्यागहरू छन्, स्कुल ब्याग, अब लेडिज ब्यागहरू, साइड ब्यागहरू अनि जेन्ट्स ब्यागहरू जति पनि हामीले उत्पादन गरेका छौँ त्यही ब्यागहरू चाहिँ हामीले यहाँ राखिएको छ।
तपाईँहरूको यो दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित उद्योग हो।
हजुर,
यसमा कतिजना दिदीबहिनीहरू अहिले रोजगार हुनुहुन्छ?
रोजगारमा चाहिँ अब संस्थामा चाहिँ कतिजना हुनुहुन्छ? 22-23जना हुनुहुन्छ। अनि फ्याक्ट्रीमा चाहिँ हामी 7जना छौँ निरन्तर।
7जना फ्याक्ट्रीमा, 22-23जनाले बाहिर अरू काम गरिरहनु भएको छ, बजार प्रवर्धनको कामहरू गरिरहनु भएको छ।
व्यवस्थापकहरूमा बजार प्रवर्धन।
र अहिले अब तपाईँहरूको अरू बेला सहकारीमा गएर अथवा तपाईँको उद्योगसम्म गएर किन्ने मूल्य र यो मौसममा आउँदा केही छुट व्यवस्थापन गर्नुभएको छ, के छ, के फरक छ?
एकदम एकदम फरक छ। जस्तो त पहिलो कुरा हामी आफै उत्पादन गरिन्छ, अनि हाम्रो प्रचार पनि धेरै भएको छैन कि धेरै प्रचार प्रसारको पनि आवश्यकता छ। अनि विशेष आफ्नै बरघाटको ठाउँमा स्टल राखेका छौँ, हामीलाई धेरै धुवारी पनि लागेन, बाहिरबाट आउनुभएकोले रेट पनि पाउनुहुन्छ भनेर सुपथ रेट छ एकदम, जति सक्दो सुपथ रेट।
जानकारी गराउँ, दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित उद्योग हो। यो ब्यागहरू उत्पादन गर्छ यो उद्योगले। सहकारीले प्रयास गरेर एउटा सफल बन्दै गरेको एउटा नमुना उदाहरणीय कार्य पनि हो र प्रचार प्रसारका लागि हामी आग्रह गर्छौँ तपाईँहरूलाई कुनै पनि प्रकारका ब्यागहरू चाहिएको छ भने महिला दिदीबहिनीले तयार गरेका ब्यागहरू रोजिदिनु होला। हामी यो आग्रह पनि गर्न चाहन्छौँ। र स्टल नम्बर 184 र 85मा यो उपलब्ध छ अहिले महोत्सव अवधिभर र विशेष छुटको पनि व्यवस्था गरिएको छ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ।
184 अनि 185 दुईटै लिएर
महिला दिदीबहिनीहरू आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने यो अभियानमा तपाईँ हाम्रो पनि योगदान पुग्नेछ। किन्नु त छँदैछ जसरी पनि हामीलाई, तर यहीँ आएर हामीले किन्यौँ भने महिला दिदीबहिनीहरूलाई प्रोत्साहन पनि मिल्नेछ। र तपाईँहरूले यहाँ आउँदै गर्दा अझै यदि तपाईँले कुनै फिडब्याक दिन चाहनुहुन्छ भने पनि महिला दिदीबहिनीहरूलाई यसरी गरौँ न भनेर फिडब्याक पनि दिन सक्नुहुनेछ। यो कुराको जानकारी गराएँ। र यतिखेर भिडियो हेरिरहनु हुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम त नमस्कार गर्छु। दाउन्ने देवी महिला बौद्धिक सहकारी संस्थालीको म पनि एउटा सदस्य र अहिले चाहिँ हाल म फ्याक्ट्रीको कर्मचारी पनि हो। अनि मैले के भन्न चाहन्छु भने स्वदेशी माललाई चाहिँ बढी प्राथमिकता दिनपर्छ, स्वदेशी उत्पादनतिर जाउँ। हामीले चाहिँ यहाँ हजुरहरूलाई जति सक्दो राम्रो र मेटेरियलबाट राम्रो ब्यागहरू उत्पादन गरेर सस्तो सुपथ मूल्यमा दिएका छौँ। हजुरहरू चाहिँ यताउता कहीँ दायाँ बायाँ नजानु होला, बाहिरबाट आएको भन्दा हाम्रै आफ्नै ठाउँको लागि चाहिँ बढी प्राथमिकता दिनको लागि हाम्रो स्टल नम्बर 184 85मा हाम्रो संस्थाको ब्याग छ, राम्रो खोजेको सुपथ मूल्यमा छ, लिन आउनुहोला भन्दै अनि हजुर सम्पूर्णमा फेरि आग्रह गर्दै धन्यवाद दिन चाहन्छु।
हस्, स्टल नम्बर 184 र 185 कण्ठ गर्नुहोस्।
84 अनि 185।
दाउन्ने देवी महिला बहुउद्देश्यद्वारा सहकारी संस्थाद्वारा सञ्चालित उद्योगद्वारा उत्पादित ब्यागहरू तपाईँका नानी बाबुहरूका लागि, तपाईँ आफ्नै लागि पनि चाहिन्छ र यदि लार्ज स्केलमा चाहिएको छ भने अर्डर अनुसार तयार पनि हुन्छ। यो कुराको जानकारी पनि गराएँ। यो न्युजकुरा.कमलाई फलो गर्न नबिर्सनु होला। तपाईँहरूको साथमा यस्तै नयाँ भिडियोका साथमा फेरि पनि उपस्थित हुनेछु। म नारायण बिदा हुन्छु। नमस्ते।